दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको जाहेरी अब खारेज हुनुपर्ने अवस्थामा पुगिसकेको छ। दर्शकवृन्द, अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीशले समेत मुख खोलिसक्नुभयो। जब जाहेरवाला भनेर सरकारले प्रयोग गरिरहेका पात्रले मैले जाहेरी दरखास्तमा दस्तखत गरेकै छैन, प्रहरीले सादा कागजमा मेरो दस्तखत गराएको थियो र त्यो जाहेरी मेरो सहमति विपरीतको छ, रवि लामिछानेको विरुद्धमा मैले जाहेरी दिएकै होइन भनिसकेपछि यो जाहेरी गलत हो, जाहेरी झुट हो, जाहेरी काल्पनिक हो, जाहेरी प्रतिशोधपूर्ण हो भन्ने कुरा पुष्टि भइसक्यो। अब सरकारले सरकारवादी मुद्दा बनाएर रवि लामिछानेको विरुद्धमा जे गतिविधि गर्यो र रवि लामिछानेलाई अहिले थुन्सेको आदेश भनेर जेल बस्नुपर्ने परिस्थितिको सिर्जना गराएको छ, यो नितान्त प्रतिशोधपूर्ण हो भन्ने कुरा पुष्टि भइसक्यो भनेर सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले एउटा अन्तर्वार्तामा गम्भीर ढङ्गले कुरा उठाउनु भएको छ। यो राज्य संयन्त्रको निम्ति ठुलो चुनौती हो। राज्य सञ्चालक राजनीतिक दलका नेताहरू, राज्यका सबै अङ्गहरूको नेतृत्व गर्ने निकायहरू सबै गम्भीर बन्नुपर्ने विषय छ। राज्य सत्ता सञ्चालन के को लागि हुन्छ, सरकार के को लागि बनेको, कानुन के को लागि बनेको हो, संविधान के को लागि बनेको हो, सबै गम्भीर बन्नुहोस्। संविधानले राज्यका विभिन्न अङ्गहरू निर्माण गरेको छ, सरकार निर्माण गरेको छ, संसद निर्माण गरेको छ, अदालत निर्माण गरेको छ, सेना निर्माण गरेको छ, प्रहरी निर्माण गरेको छ, अरू धेरै छन्। राज्यका अङ्गहरू भनेको धेरै छन्। संविधानले निर्माण गरेका ती सबै अङ्गहरू हुन्। संविधानको मातहतमा रहेर कानुनहरू बनेका छन् र कानुनले संविधानको अक्षरशः पालना गर्नुपर्छ। कानुनले कतै पनि संविधानलाई तलमाथि हुने गरिकन केही काम, केही कल्पना गरिएको छ कानुनमा भनेपछि त्यस्तो कानुन खारेज भागी हुन्छ। संविधानले यो निर्दिष्ट गर्छ, यो खारेज गर्ने जिम्मेवारी हुन्छ सर्वोच्च अदालतको। गलत कानुन बनेको अवस्थामा पनि सर्वोच्च अदालतले त्यो कानुनलाई खारेज गर्ने आदेश दिने हैसियत राख्दछ सर्वोच्च अदालत। तर तिनै गलत कानुनहरूलाई प्रयोग गरेर अझ कानुनलाई पनि अपव्याख्या गरेर कुनै नागरिकका विरुद्धमा प्रतिशोधको राजनीति गरिन्छ भनेपछि सर्वोच्च अदालतले हेर्ने कि नहेर्ने त्यसमा? सर्वोच्च अदालत गम्भीर बन्ने कि नबन्ने त्यसमा? यो निकै गम्भीर प्रश्न उठिरहेको छ। सर्वोच्च अदालतकै अवकाश प्राप्त न्यायाधीशबाट उठेको यो विषयले सबै राज्य सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, अदालतका सबै न्यायाधीशहरू पनि गम्भीर बन्नुहोस्। यो निकै गम्भीर विषय हो। त दर्शकवृन्द, यस्तै यस्तै गम्भीर विषयहरू भएको कारणले गर्दा रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध साध्यो राज्यले भन्ने विषयले व्यापक ऐक्यबद्धता प्राप्त गरिरहेको छ। आज म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेको थिएँ। काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आज मैले पहिलो पटक खुट्टा टेकेँ, अथवा त्यो गेटभित्र म पहिलो पटक पसेँ। आज त्यहाँ पुगेर मैले जे देखेँ, ट्याक्सीवालाहरूको घुइँचो छ आज पनि, लामबन्दी ट्याक्सी चालकहरूको, ट्याक्सीहरू पार्किङ गरेका छन् भित्र, सडकमा पनि लामबद्ध छन् ट्याक्सीहरू। रवि लामिछानेप्रति भएको अन्यायको विरोधमा ऐक्यबद्धता जनाउन ती ट्याक्सी चालकहरू पनि पुगेका हुन्। किन पुगे त ट्याक्सी चालकहरू? राष्ट्रिय स्वतन्त्र पार्टीले ट्याक्सी चालकहरूको पनि अधिकारको रक्षा गर्छ भन्ने सोचाइ बुझेरै त गए पक्कै पनि। त मैले पनि दस्तखत गरेँ आज, रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो, यस्तो खालको अन्यायपूर्ण ज्यादती सत्ता पक्षबाट हुनु दुखद पक्ष हो, यसमा ऐक्यबद्धता जनाइयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुरामा विश्वस्त हुँदै दस्तखतमा ऐक्यबद्धता जनाउन जानुभएको थियो। सँगै पर्यौँ, डाक्टर बाबुराम भट्टराई र म सँगै पर्यौँ र त्यहाँ धेरै सञ्चारकर्मी मित्रहरूले पनि डाक्टर बाबुराम भट्टराईसँग पनि प्रतिक्रिया लिनुभयो, मसँग पनि प्रतिक्रिया लिनुभयो र प्रतिक्रियाका दौरानमा पनि डाक्टर बाबुराम भट्टराईले प्रष्ट रूपमा भन्नुभयो कि राज्यले गर्न नहुने काम गरेको छ, गणतन्त्रमा यस्तो क्रियाकलाप हुनु हुँदैन। मसँग व्यक्तिगत रूपमा कुरा गर्दा पनि साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल पनि हुनुहुन्थ्यो र यो दस्तखत अभियान जो सञ्चालन गरिएको छ यो अभियानका संयोजक पनि हुनुहुन्थ्यो दीपक बोहरा, शिशिर खनाल हुनुहुन्थ्यो सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू उपस्थित भएको।
अवस्थामा डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो कि सरकारले रवि लामिछानेका विरुद्धमा जुन राजनीतिक प्रतिशोधको व्यवहार गर्यो, रवि लामिछानेलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमोठेर कमजोर पार्छु भन्ने सोचका साथ कदम त चाले सरकारको तर्फबाट, तर उनीहरूलाई नै प्रत्युत्पादक हुने भयो यो कदम, यो गर्न नहुने काम राज्यले गरेको हो भनेर पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले बोल्नुभयो। अब डाक्टर बाबुराम भट्टराईसँग मेरो धेरै पुरानो मित्रता हो, धेरै लामो समयदेखिको राजनीतिक सहकार्य पनि थियो उहाँसँग मेरो। त मैले दर्शकवृन्दहरूलाई जानकारी गराएको छैन सायद मैले कि जनयुद्धमा डाक्टर बाबुराम भट्टराई जानुभन्दा पहिले 2052 साल फागुन 1 गते जनयुद्धमा जाने निर्णय पार्टीले गरेको थियो। त्यो निर्णय पार्टीले गर्नुभन्दा पहिले मलाई डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादीको मिडियाको जिम्मेवारी लिन भनेर प्रस्ताव गर्नुभएको थियो। त दुखद पक्ष मैले त्यो जिम्मेवारी लिन सकिनँ। कारण अब युद्धमा जाँदैछ पार्टी, मिडियाको जिम्मेवारी लिनु भनेको खुला मोर्चाको जिम्मेवारी लिने हो। युद्धमा जाने पार्टीको खुला मोर्चाको जिम्मेवारी लिनु जति जोखिमपूर्ण काम अरू केही पनि हुन सक्दैन भनेर मैले त्यो जिम्मेवारी लिन अस्वीकार गरेँ। त्यसको जिम्मेवारी पछि कृष्ण सेनले लिनुभयो। कृष्ण सेनलाई राज्यले कसरी मार्यो त्यो धेरैजनालाई जानकारी नहुन सक्छ कि प्रहरीले पक्राउ गरेर प्रहरी कस्टडीमा यातना दिँदा दिँदै कृष्ण सेनलाई मारियो र उनलाई विष्णुमतीको किनारमा लगेर जलाएर खरानी बनाइयो। यो कुन व्यक्तिले मार्यो त्यो व्यक्तिलाई दण्डित पनि गरिएको छैन, त्यो खुलासा पनि गरिएको छैन। सञ्चार माध्यमहरूबाट सम्बन्धित यातना दिने व्यक्तिको नामसम्म खुलासा गरिएको थियो, तर त्यो व्यक्तिलाई राज्यले पुरस्कृत गरेको पनि सञ्चार माध्यमहरूबाट चर्चामा आइसकेको विषय हो। दर्शकवृन्द, त्यसले गर्दा विषयान्तर नगरौँ यसलाई, यो एकातिर जान सक्छ। फेरि यो नेकपा माओवादीले थालनी गरेको जनयुद्ध र डाक्टर बाबुराम भट्टराई र मेरो बीचको सामिप्यता र सँगसँगै त्यो जिम्मेवारीबाट अहिले क्रमिक रूपमा माओवादी कित्ताबाट डाक्टर बाबुराम भट्टराई पनि अलग भइराख्नु भएको अवस्था र म पनि त्यो कित्ताबाट धेरै अलग भइसकेको अवस्था र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि परेको अन्याय यो राजनीतिक प्रतिशोध हो भन्ने निष्कर्षका साथ हामी दुवैजना आज ऐक्यबद्धता व्यक्त गर्न पुग्यौँ, दस्तखत गर्यौँ र दस्तखत सँगसँगै दर्शकवृन्द, मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अभियान सञ्चालन गर्नको निम्ति खास गरेर रवि लामिछाने विरुद्ध राज्यले साधेको प्रतिशोध विरुद्ध सङ्गठित रूपमा ऐक्यबद्धता मात्र होइन, मैले आफ्नो तर्फबाट 55,555 रुपियाँ आर्थिक सहयोग पनि उपलब्ध गराएको छु। मैले यो अभियानका संयोजक दीपक बोहरालाई चेकबाट त्यो रकम हस्तान्तरण गरेको छु। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ त्यो। त दर्शकवृन्द, यो ऐक्यबद्धता हो। 55,000 भनेको कुनै ठुलो रकम होइन, यो कुनै ठुलो सहयोग होइन, समुद्रमा एउटा पानीको थोपाको काम गर्छ। मैले यो सन्देश के दिन खोजेको हो भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तखतको ऐक्यबद्धता सँगसँगै आर्थिक सहयोगको माग पनि गरिरहेको छ। क्यूआर कोड राखिरहेको छ उसले। मैले क्यूआर कोड प्रयोग नगरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा चेक काटेर सहयोग गरेको छु, चेक उपलब्ध गराएको छु मैले जनधारणा खबर युट्युब च्यानलको तर्फबाट। यो सहयोगले निश्चित रूपमा केही न केही अरू सहयोगी मनहरूलाई पनि आकर्षित गर्ला भन्ने मलाई विश्वास छ। किनभने राज्यको प्रतिशोध भनेको चान्चुने प्रतिशोध होइन। राज्यको प्रतिशोधका विरुद्धमा ठुलो शक्तिको आवश्यकता पर्छ। त्यो ठुलो शक्तिको आवश्यकता भनेको जनशक्ति हो। राज्य सत्ता लागेको छ, न्यायालय समेत गम्भीरतापूर्वक थुन्सेकको आदेशमै त्रुटि गर्न पुगेको देखिरहेको छु मैले। जाहेरवालाहरूले किटानी जाहेरी गरेको कारणले गर्दा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बोलेको पहिलो नम्बरको बुँदा हो कि रवि लामिछानेलाई कारागार चलान गर्दै गर्दा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्दै गर्दा पहिलो नम्बर बुँदामा उच्च अदालत बुटोलले बोलेको छ जाहेरवालाहरूको किटानी जाहेरी भएको हुनाले। तर जो किटानी जाहेरी भनेर आधार लिएको छ तिनै जाहेरवालाहरूले, नारायण बहादुर पहराई लगायतका जाहेरवालाहरूले हामीले रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी गरेका छैनौँ होइनौँ भनेर आइसके। हो कि होइन त? अब प्रहरीले बुझ्नुपर्ने हो कि होइन?
प्रहरीले किन नक्कली सादा कागजमा दस्तखत गरायो? प्रहरीको कुन पदीय जिम्मेवारीमा रहेको व्यक्तिले यो बदमासी गर्यो? यो त छानबिनको विषय हो। यो कृत्य हो कि होइन? यो जालसाजी हो कि होइन? यो अपराध कर्म हो कि होइन? यसमा गम्भीर बन्नु पर्यो। राज्य सत्ता निकै गम्भीर बन्नुपर्ने विषय हो यो। लोकतान्त्रिक गणतन्त्रमा यस्तो अन्यायपूर्ण क्रियाकलाप पनि हुन्छ। सत्तासीन राजनीतिक दलका नेताहरूले यो गम्भीरतातर्फ ध्यान दिने कि नदिने? जाहेरवालाहरूले नै हामीले जाहेरी दिएका होइनौँ, तर मुद्दा उठान गर्दा प्रहरीले प्रतिवेदन तयार गरेको छ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर प्रहरी प्रतिवेदन तयार गरेको छ। सरकारी वकिलले अभियोग पत्र तयार गर्ने बेला यही भाषा बोलेको छ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने लगायत 1 2 3 4 5 6 कति हो, तर मुख्य पात्र रवि लामिछानेलाई नै जेलमा हाल्नको निम्ति यो सबै नौटंकी गरिएको भन्ने कुरा स्पष्ट छ। अदालतमा मुद्दा दर्ता गर्ने बेलामा पनि यही विषय खुलासा गरिएको छ कि सबैभन्दा माथि यही लेखिएको छ, नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार। जिल्ला अदालत रूपन्देही लगायतका सबै अदालतबाट भएको छ उनीलाई, तर यो नारायण बहादुर पहराईको सन्दर्भमा रूपन्देही जिल्ला अदालतले आदेश गर्दा रवि लामिछानेसँग 1 करोड धरौटी माग गर्दै गर्दा नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर मुद्दाको उठान गरिएको छ। 1 करोड रुपियाँ माग धरौटी माग्ने बेलामा यही कुरो उठाइएको छ। सहकारीका बचतकर्ताहरूको मन राख्नको लागि जिल्ला अदालतले धरौटी माग गर्दै गर्दा आदेशमा बोलेको भाषा छ यो। त्यो भाषाले पनि उच्च अदालतलाई पुगेन। उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश जारी गर्यो। दर्शकवृन्द, त्यो आदेश जारी गर्दै गर्दा किटानी जाहेरी भनेको छ, तर जाहेरवालाले मैले किटानी गरेको छैन भनेर भनिदियो। कसले दिने न्याय, कसले हेर्ने यो पक्षलाई? मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, बरु राजतन्त्र कालमा यस्तो खालको अन्याय भएपछि राजा समक्ष बिन्तीपत्र गर्ने ठाउँ हुन्थ्यो। अहिले कहाँ जाने हो त्यो बिन्तीपत्र गर्न? सर्वोच्च अदालतको संयुक्त इजलासले आदेश गरिदिइसकेपछि, थुनामा पठाइसकेपछि त्यो अन्तिम आदेश भयो। सर्वोच्च अदालतले अब सुन्दैन, पुनरावलोकन गर्ने अधिकार छैन रवि लामिछानेलाई। कहाँ जाने रवि लामिछाने? अनि जनताको बीचमा जानु परेन? मलाई न्याय चाहियो जनता, मलाई अब न्याय चाहियो, मलाई पक्षपात गर्यो, अन्याय गर्यो, राज्य सत्ताले पनि अन्याय गर्यो, म सर्वोच्च अदालतसम्मको पनि ढोका ढकढक्याउन गएँ, अब म तल्लो तहको अदालतको अन्तिम निर्णय नहुँदासम्म थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था भयो। मैले कुनै त्यस्तो अपराध गरेको छैन जुन अपराध ठहर गर्दै तत्काल प्राप्त प्रमाणको आधारमा भनेर सर्वोच्च अदालतले समेत जेलमा पठायो। तत्काल प्राप्त प्रमाण के हो त? सुप्रिम सहकारीबाट रवि लामिछानेले 1 अरब रुपियाँ माग फारम भरेको कागज मसँग छ, कहाँ पेश गरौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आवाज उठाउनु भएको थियो। तर त्यही आवाजबाट गठन भयो संसदभित्र संसदीय छानबिन समिति। त्यो समितिले तयार गरेको प्रतिवेदनमा रवि लामिछानेले कुनै पनि सहकारीमा रकम अपचलन गरेको प्रमाण पाइएन भनेर बोलेको छ, लेखेको छ प्रष्ट शब्दमा। र सुप्रिम सहकारीको छानबिन अनुसन्धान गर्ने बेलामा प्रहरीले पनि प्रमाण भेट्टाउन सकेका छैन, सरकारी वकिलले पनि प्रमाण पेश गर्न सकेका छैन, तर जिल्ला अदालतले 1 करोड रुपियाँ, उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गर्छ, त्यसलाई सर्वोच्च अदालतले सदर गरिदिन्छ। के हो त प्रमाण? रवि लामिछानेले सुप्रिम सहकारीमा ठगी गरेको प्रमाण खोइ। मैले गगन थापाजीसँग माग गरिरहेको छु, संसदीय छानबिन समितिबाट माग गरिरहेको छु, रवि लामिछानेलाई अनुसन्धान गर्ने, बयान गराउने, सबै गर्ने प्रहरी र सरकारी वकिलसँग माग गरिरहेको छु। जिल्ला अदालतले भए पनि देखाउनु पर्यो नि त आदेश गर्दाखेरि। 1 करोड धरोटी माग गर्दा जिल्ला अदालत रूपन्देहीले देखाउनु पर्दैन त्यो प्रमाण। यो कारणले गर्दा रवि लामिछाने तत्काल प्राप्त प्रमाणको आधारमा यिनले ठगी गरेका छैनन् भनेर विश्वास गर्न सकिने आधार छैन भनेर के आधारमा बोलियो? ए बाबा, न्यायाधीशहरूले बोलेको कारणले गर्दा एउटा व्यक्ति त थुनामा जान्छ, त्यो त सामान्य कुरा होला, जति पीडा होला त्यही व्यक्तिको लागि होला, त्यही रवि लामिछानेको लागि होला। तर न्यायालयप्रति जनतामा रहेको विश्वास, जनतामा रहेको आस्था डगमगाउन थाल्यो। यो डगमगाउने परिस्थितिबाट अदालतलाई बचाउने कसरी, अदालतको प्रतिष्ठा जोगाउने कसरी? न्यायमूर्तिहरू गम्भीर बन्नु पर्यो।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय परिसरमा मलाई केही सञ्चारकर्मी साथीहरूले जिज्ञासा राख्नुभयो, त्यहाँ मैले बोल्ने बेलामा मेरो मनमा खुल्यो कुरो। अहिले हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाश मानसिंह राउत। म राम्रोसँग उहाँलाई चिन्दछु। उहाँ लामो प्रजातान्त्रिक इतिहास बोकेको कानुन व्यवसायीबाट विकसित भएर न्यायाधीशमा आउनु भएको हो। प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको हो। अहिलेको यो प्रजातान्त्रिक जो परिवर्तन भएको छ देशमा, यो परिवर्तनमा उहाँको पनि योगदान महत्त्वपूर्ण छ। कानुन व्यवसायी म पनि हो, उहाँ पनि हो। कानुन व्यवसायी क्षेत्रबाट आन्दोलित भइयो। आन्दोलनका दौरानमा उहाँसँग पटक पटकका सहकार्यहरू भएका छन्, पटक पटकका हामी पिकनिकमा पनि सहभागी भएका छौँ। त उहाँले नेतृत्व गर्नुभएको छ अहिले सर्वोच्च अदालतमा। त्यो सर्वोच्च अदालतबाट न्याय मरेको छैन भन्ने विश्वास त प्रत्येक नागरिकले गर्न पाउनु पर्यो नि त। त्यो वातावरण, त्यो परिस्थितिको विकास अहिले सर्वोच्च अदालतको न्यायाधीश को छ? के चोलेन्द्र शमशेर जबरा छ? छैन नि। को छ त भनेपछि प्रकाश मान सिंह राउत अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतमा हुनुहुन्छ। उहाँले जस्टिसलाई, न्यायलाई महत्त्वका साथ हेर्नुहुन्छ र नैतिक मूल्य र मान्यतामा आधारित भएर हेर्नुहुन्छ भन्ने कुरा त मान्नु पर्यो। मातहतका जुनसुकै अदालतहरूबाट भएका क्रियाकलापहरूप्रति उहाँ त गम्भीर हुनुपर्छ त। मैले फेरि पनि प्रश्न राख्छु, कुन सहकारीमा रवि लामिछानेले कति रकम अपचलन गर्यो? कहाँ छ प्रमाण? मलाई प्रमाण चाहियो सबभन्दा पहिले। मैले त्यो प्रमाण देख्न पाइनँ। गगन थापाजीले देखाएको, त्यो हल्लाएको, निकै ठुलो स्वरले बोलेको, चिच्याएको त्यो प्रमाण पनि मैले हेर्न पाइनँ। त्यसकारण मैले भनिरहेको छु, अहिले जो ऐक्यबद्धता रवि लामिछानेमाथि राज्यले गरेको जो अन्याय हो, यो अन्यायका विरुद्धमा ऐक्यबद्धता प्रकट गर्न सबै राजनीतिक दलका नेताहरू जानुहोस्, दस्तखत अभियानमा सहभागी हुनुहोस्, आर्थिक सहयोग मन लाग्छ गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्, सक्नेले गर्नुहोस्, नसक्नेले नगर्नुहोस्। मैले जति सकेँ त्यति गरेँ, मैले खुलासा गरिसकेँ। 55,555 रुपियाँ मैले रवि लामिछानेका विरुद्ध राज्यले गरेको अन्यायपूर्ण कारबाही र राजनीतिक प्रतिशोधका विरुद्ध ऐक्यबद्धता स्वरूप मैले त्यो रकम सहयोग स्वरूप प्रदान गरेको छु आज। दर्शकबिन, यो मैले सायद लामो गन्थन गरेँ, तर रवि लामिछानेमै म केन्द्रित भएँ। आज पनि संसदको बैठक चल्यो। संसदको बैठक आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बहिष्कार गरेका छन्। प्रधानमन्त्रीले प्रश्नोत्तरको कार्यक्रम दिनुभयो। आजैको मितिमा प्रधानमन्त्री स्पेनतिर लाग्नु भएको छ अनि परराष्ट्र मन्त्री पनि कता टर्कीतिर लाग्नु भएको छ। गतिविधिहरू यसरी भइरहेका छन्। अर्कोतिर नेकपा एमालेको मदन भण्डारी स्मृति दिवसको सन्दर्भमा विद्यादेवी भण्डारी आज खुल्नु भएको छ। आज विद्यादेवी भण्डारीले गर्न खोजिरहेको कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ललकार्नु भएको छ। मलाई यो देश बनाउने हुटुटी छ, तर केही हाम्रो नेकपा एमालेका साथीहरूलाई महाधिवेशन आइसके जस्तो देखा परिरहेको छ भनेर दुखेसो व्यक्त गर्नुभएको छ। नेकपा एमाले एक किसिमबाट विभाजनको सङ्घारतर्फ अगाडि गइरहेको अवस्था देखिएको छ। राजनीतिक दलहरू कमजोर बन्दै कमजोर बन्दै कमजोर बन्दै गइरहेका छन्। कारण के हो? कारण मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। कारण यति हो, जनतालाई चित्त बुझ्ने गरिकन सुशासनको प्रत्याभूति दिन सकिएन, जुन कारणले गर्दा राजनीतिक दलहरू लोकप्रिय बन्न सक्नु भएको छैन। राजनीतिक दलहरू लोकप्रिय नबन्नु भनेको राजनीतिक दलका नेताहरू बीचमा विभाजन हुनु स्वाभाविक हुन्छ, चित्त बुझ्दैन। आजसम्म जति पनि पार्टीहरू विभाजित भए, विभाजित हुनुको कारण यिनै देखा परेका छन्। त्यसकारण नयाँ उदाएका राजनीतिक शक्तिहरूबाट केही आशा गरिएको हो, केही अपेक्षा गरिएको हो, देशले काँचुली फेर्ला कि भनेर आशा गरिएको हो। तर भ्रष्टाचारमा चुर्लुम्म डुबेका व्यक्तिहरूलाई सरक्क समेटेर केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बन्ने लालचमा सबैलाई मन्त्री बनाएर, भ्रष्टहरूलाई मन्त्री बनाएर सरकार हाँक्नु भएको छ। अनि यो सरकारले सुशासन देला र जनताले न्याय पाउलान् भनेर आशा कसरी गर्ने? आशा गर्ने ठाउँ छैन। यही निराशालाई चिर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास प्राप्त गरिरहेको छ, लोकप्रियता आर्जन गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आर्जन गरिरहेको लोकप्रियता यदि कमजोर बनाउनु छ, यो लोकप्रियताबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनाउनु छ, यसलाई सिद्ध्याउनु छ, यदि राज्य सञ्चालक राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेता समेतलाई मैले पटक पटक त भन्ने गरेको छु, श्री 3 महाराजको आवरणबाट बाहिर आउनुहोस्। सबभन्दा पहिले जनतालाई न्याय दिने सोच बनाउनुहोस्। दोस्रो कुरा, राष्ट्रिय स्वाधीनताको पक्षमा ठिङ्ग अडिनुहोस्। तेस्रो कुरा, संविधानको प्रस्तावनाले परिकल्पना के गरेको छ त्यो परिकल्पना गरेको गन्तव्य समाजवादलाई पछ्याउनुहोस्। त्यो गन्तव्य समाजवादलाई पछ्याउनलाई अथवा संविधानको परिकल्पनालाई साकार तुल्याउन संविधानका विभिन्न धाराहरूमा गरिएका व्यवस्थालाई गन्तव्य बनाउनुहोस्। दुईवटा राजनीतिक दलका नेताहरू प्रमुख राजनीतिक शक्ति हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू, प्रमुख प्रतिपक्षी दलको नेता माओवादी केन्द्र। तपाईहरू मिलेर गर्न चाहने हो भने देशले काँचुली फेर्छ। तपाईहरूले आत्मसमीक्षा गर्नुहोस्, अझ गम्भीर बन्नुहोस्। रवि लामिछानेलाई जति वर्ष तपाईहरूले जेलमा राख्न चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बढी लोकप्रिय बन्दै जान्छ र तपाईहरूले सोचेको, तपाईहरूले कल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनाउने तपाईहरूको सपना चकनाचुर हुन्छ। त्यसकारण त्यो परिस्थिति नआउँदै तपाईहरू गम्भीर बन्नुहोस्, पहिले सच्चिनुहोस्, बरु ऐक्यबद्धता व्यक्त गर्न तपाईहरू पनि लामबद्ध हुनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा। हस्, नमस्कार, म निमकान्त पाण्डे।